चियाबारी श्रमिकहरूको बोनसबारे विफल वार्ताहरूले हाल चरम पक्रिएको माहौल बीच आज डाकिएको 12 घण्टे बन्दको प्रभाव क्षेत्रका विभिन्न चिया बगानमा देख्न पाइयो। लप्चु चियाबारी अनि त्यहाँका चिया श्रमिक एवं कर्मचारीहरूले काम गरेनन्। सम्पूर्ण रूपले चिया कारखानासँगै बगानको स्वास्थ्य परिसेवा पनि ठप्प रह्यो। चिया बगान श्रमिक एवं कर्मचारीहरूको यस वर्षको बोनस 20% को दरले दिनुपर्ने मागमा गेटसभा लगायत अनसन पनि बस्न थाले। यता आज सम्पूर्ण पहाडभरि नै 12 घण्टे बन्द घोषणा गरेकोले लप्चु चियाबारी, टिस्टाभेल्ली,नामरिङ, गेल, रंगली चियाबारी, तक्दाह, ग्लेनबर्न आदिमा बन्द पालन गर्दै कुनै काम भएनन्।
त्यसले गर्दा त्यो नियम चाहिँ पट्टि त्यतापट्टि जाने नगर्नुहोस्। तपाईँहरूले एकदमै जो अलिकति।
भने अर्को पालि हाम्रो बोनस टुट्यो भने के गर्ने? के गर्ने? आज 15% बोनस थाप्छु भन्नेले अर्को पालि बोनस टुट्यो भने सबै श्रमिकहरूले दिनु सक्छ? अन्त किन 15%ले भन् थाप्थे भन्नु मुख ब्याउनु पहिला पहिल्यै। मैले हिजो पनि भने
म लप्चु चिया कमानका trade union president, central committee trade युनियनबाट डाकिएका जुन बन्द थियो आज 4 तारिक 4 बजेर बेलुकी 4 बजीसम्मको, त्यस बन्दलाई यहाँका सबै श्रमिक वर्गहरूको राजीमन्दी भइकन आज बन्द गरेको छौँ। कमान पनि बन्द छ, फ्याक्ट्री पनि बन्द छ, यतातिर अरू भएको सरकारी अफिसहरू पनि सबै बन्द छ।
जतासुकै बोल्नु पाएँ भन्दा म जतासुकै नबोल्ने दिदी बहिनी, बोल्नेको एउटा ठाउँ हुन्छ। मैले कसरी भन्नुपर्ने, कसरी बोल्नु पर्ने, बोकेर कमानमा बस्दैन, उनीहरूलाई थाहा हुँदैन बोनसको बारेमा।
हजुर, अब हामीलाई त्यस्तो समस्या छ कि अब यो बोनसबारे हामीले भन्नुपर्दैछ। हामीलाई चाहिँ अब यत्रो ठुलो हामीले अब यो बोनस यो पाएर नै यत्रो ठुलो चाड चाहिँ हामी यसरी नै मनाउँथ्यौँ। नानीहरूलाई अब दुःख सुख भए पनि यो बोनस पाएपछि हामी नानीहरूलाई लुगाफाटोहरू किनिदिन्थ्यौँ, यताउता टिका लाउने आउने जाने हुन्छ। हाम्रो यत्रो हामी 12 वर्ष दुःख गऱ्यौँ यो कमानमा, झोडी जङ्गल केही नभनिकन हामी भुँडीले ठेलेर हुन्छ कि खुट्टाले ठेलेर हुन्छ कि हामी यत्रो कमान झोडी जङ्गल केही नभनिकन हामीले 12 वर्ष दुःख गऱ्यौँ। तर आज यो दसैँको मुखैमा आएर हामीलाई यस्तो खालको अब मालिकवर्गहरूले यस्तो गरिदिनु भयो। त्यसमा चाहिँ यो चाहिँ गर्नु हुँदै हुँदैन। हामीलाई 20% बोनस चाहिँ हुनैपर्छ। दसैँभन्दा अगाडि नै हामीलाई यो चाहिँ 20% बोनस त हामीलाई दिएकै हुनुपर्छ। हामी चाहिँ घोर विरोध गर्छौँ। यो चाहिँ हामीलाई 20% बोनस चाहिँ दसैँभन्दा अगाडि चाहिँ दिएकै हुनुपर्छ। हाम्रो यहाँ जति पनि हाम्रो बालबच्चाहरू रुएको छ, हाम्रो कमानवासी जति पनि हामी दिदीबहिनीहरू छौँ, लेबर छौँ, हामी चाहिँ यति साह्रो हामीलाई रुवाएको छ मालिकवर्गले, तर हामीलाई चाहिँ यो मुखैमा आएर बोनस दिए हामी 20% दिनु सक्दिनँ भन्ने कुरा चाहिँ उनीहरूले नानाकानी गर्नु हुँदै हुँदैन। हामीलाई चाहिँ 20% बोनस चाहिँ हामी चाहिँ लिएरै छोड्छौँ। हामी चाहिँ कमानको जति पनि दुःख गर्ने हामी जति पनि मजदुरहरू छौँ, यिनीहरू हामी चाहिँ मान्दै मान्दिनौँ। हामी चाहिँ 20% बोनस लिएरै छोड्छौँ। हामी चाहिँ अब यत्रो ठुलो चाड हामी अब यो बोनस नपाउँदा हाम्रो कति चाहिँ दिदीबहिनीहरू यही काम एक कमानमा हिँड्ने जति पनि भएका दिदीबहिनीहरू छन्, यही कम बोनस पाएर हामी के के मासु खुवाउला, टिका लाउला। हाम्रो अहिले हामीलाई यो केही छैन, हामीलाई यति साह्रो दुःख भइरहेको छ। यहाँ आज हामी बारम्बार आज बिहान 8 बजी आयो, करायो, बेलुकीसम्म दिनभरि हिँड्यो हामी झोडी जङ्गल, भोलि नै दिन्छ होला बोनस भन्यो, आज नै दिन्छ होला भन्यो। यो मालिकवर्गहरूले चाहिँ हामीलाई के गर्नु खोजेको? हामीलाई कानुन अनुसार काम लाउनुपर्छ, तर दिने कुरो पनि हामीलाई दिएरै छोड्नुपर्छ। हामी पनि लिएरै छोड्छौँ। यो चाहिँ हामी चाहिँ लिएरै छोड्छौँ। हामी यस्तो मान्दैनौँ। हामी उनीहरूले जसरी हामीलाई काम लाउँछ भनेदेखि हामीलाई पनि उनीहरूले आफ्नो अधिकार दिएकै हुनुपर्छ। अब अरू हामी चाहिँ के भनौँ है, अब हामी लेबर हौँ, हामी कुल्ली हौँ, हामी कुनै प्र्याक्टिसमा बोल्न जान्दैनौँ। हामी जस्तो छ त्यस्तै भन्छौँ, हामी कुल्ली हौँ। हाम्रो 20% बोनस हामी लिएरै छोड्छौँ, हामी लिएरै छोड्छौँ 20% बोनस चाहिँ।